यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
आज तपाईहरुले कमलबजार नगरपालिकामा जुन कार्यक्रम गर्नुभयो यससँग सम्बन्धित रहेर केही जानकारी गराइदिनुस् आफ्नो परिचयसहित।
हस्, धन्यवाद सर। नमस्कार सम्पूर्णमा। आज यो चाहिँ हामीहरूको कोइका युएनएफपिए गुड नेबर इन्टरनेसनलको आर्थिक र प्राविधिक सहयोगमा वाक नेपालद्वारा सञ्चालित सेफ गर्ल्स परियोजना हो। सेफ गर्ल्स परियोजना अन्तर्गत हामीहरूले विभिन्न कामहरू गर्दैछौँ। त्यो कतिपय कुराहरू चाहिँ अहिले अब हजुरहरूकै माध्यमबाट पनि हामीहरूले अब सबै ठाउँमा कार्यक्रमहरू नसमेट्दा पनि हजुरहरूकै एफएमबाट भयो, हजुरहरूको फेसबुक पेजहरूबाट भयो, युट्युबहरूबाट पनि धेरैलाई थाहा छ। सेफ गर्ल्स परियोजना हामीहरू विगत एक वर्षदेखि यहाँ काम गर्दै आइरहेका छौँ। जसमध्ये चाहिँ आजको पाटो के थियो भनिसक्यो भने पालिका स्तरीय लैङ्गिक हिंसा न्यूनीकरणको बैठकहरू राखेका थियौँ। त्यसमा चाहिँ हामीहरूको मुख्य एजेन्डा भनेको चाहिँ कसरी गर्ने त, अबका दिनहरूमा कसरी प्रभावकारी बनाउने, जस्तै अब कार्य समितिको बैठकहरू कसरी राख्ने र भएको बजेटलाई कसरी विनियोजन गर्ने, कसरी समुदायहरूमा पुर्याउने भन्ने बारेमा छलफल गर्नलाई भनेर आज हामीहरूले राखेको बैठकहरू हो।
र के के निर्णय भयो आजको बैठकबाट?
आजको बैठकमा हामीहरूले दुईटा एजेन्डामा कामहरू गर्यौँ। जसमध्ये चाहिँ अब पहिलो एजेन्डा भनेको चाहिँ सबैभन्दा पहिले चाहिँ तत्काल हामीहरूले 21 गते बैठक राख्ने निर्णय गर्यौँ। 21 गते बैठक राखिसकेपछि चाहिँ हामीहरूले सबैभन्दा पहिले चाहिँ समिति जुन समिति छ त्यसैलाई पनि कार्यान्वयन गर्ने कि नयाँ समितिहरू बनाउने र त्यही समितिलाई एक्टिभ बनाउने भन्ने निर्णय गर्यौँ। र दोस्रो भनेको चाहिँ हामीहरूको यो जीबीबी कोषमा भएको बजेटलाई कसरी परिमार्जन गर्ने, कसरी त्यसलाई खर्च व्यवस्थापनहरू गर्ने र कसरी समुदायसम्म त्यो पुर्याउने र जुन कोष सञ्चालन छ, जीबीबी कोष सञ्चालन छ, त्यसमा पनि बजेट यति दिन्छौँ भनेर भनिसकेको कुरालाई सायद अहिलेसम्म कोषमा बजेटहरू नआइसकेको हुनाले 21 गतेको बैठक बसिसक्यो भने चाहिँ त्यो बजेटहरू पनि लैङ्गिक हिंसा न्यूनीकरणको कोषमा चाहिँ जम्मा गर्ने भन्ने निर्णयहरू भएको हो।
हजुर, लैङ्गिक हिंसा न्यूनीकरणका सन्दर्भमा तपाईँहरूले यहाँ रहेर विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ।
हजुर
सेफ गल परियोजना अन्तर्गत रहेर विशेष त किशोर किशोरीहरूलाई अझ बाल विवाह न्यूनीकरणका सन्दर्भमा होस् अथवा विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ।
हजुर,
पछिल्लो दिनमा कसरी अगाडि बढिरहेका छन् तपाईँका ती विभिन्न गतिविधिहरू, कसरी अगाडि बढाइरहनु भएको छ?
हस्, धन्यवाद सर प्रश्नको लागि। यसमा चाहिँ सबैभन्दा बढी चाहिँ हामीहरूले हेर्ने नै हो भनिसक्यो भने स्थानीय तहले हामीलाई एकदम उहाँहरूले सहजीकरण गरिदिनु भएको छ र एकदम सपोर्ट गर्नुभएको छ। सायद मलाई लाग्छ धेरै ठाउँमा हामीहरूको कार्यक्रम छ, तर कमल बजार जस्तो कमै ठाउँमा होला, किनकि यहाँ स्थानीय तहबाट हामीहरूले एकदमै राम्रो सपोर्टहरू पाइरहेका छौँ। र यसमा चाहिँ हामीहरूले गरिराखेको पहिला पनि हजुरहरूलाई अवगतै छ, हामीहरूले रूपान्तरणको माध्यमबाट किशोरीहरूमा कार्यक्रमहरू गरिरहेका छौँ। पहिला एउटा समूह थियो भनिसक्यो भने अहिले स्कुलहरूमा पनि दुईटा समूहहरू बनायौँ। त्यसको साथसाथै हामीले 11वटा स्कुलमा नै हामीहरूको सेफ स्पेस छ। सेफ स्पेसमा पनि डिजिटलाइजेसन गर्ने कि भनेर प्रोसेसमा छौँ र सेफ स्पेसको लागि पनि सामग्रीहरू खरिदहरू भइराखेको छ र रूपान्तरण कक्षाहरू पनि चलि नै राखेको छ। र सँगसँगै रूपान्तरण कक्षा किशोरीहरूलाई मात्र नचलाएर उहाँको प्यारेन्ट्सहरूलाई पनि हामीहरूले कतिपय कुराहरू बुझाउन जरुरी हुनुपर्छ भन्ने कुराले अनि कम्युनिटी लेभलमा कार्यक्रमहरू चाहिँ हामीहरूको भइ नै राखेको छ। जस्तै यही सिलसिलामा भन्ने हो भनिसकेपछि हिजो पनि हामीहरूले एउटा कार्यक्रम गऱ्यौँ। त्यसमा चाहिँ सिएससी टिडब्लुजीको हामीहरूले हिजो बैठकहरू राख्यौँ। त्यसमा पनि हामीहरूले कतिपय कुराहरूलाई चाहिँ के समेट्यौँ भनिसक्यो भने जस्तै हामीहरूले स्थानीय तहको पाठ्यपुस्तकहरू लेख्दैछौँ। त्यसमा चाहिँ अब पालिकाले पनि त अब पाठ्यपुस्तक लेखन मात्र भयो, हामीबाट लेखन सम्पादन भइसक्यो भने त्यो किताबलाई छाप्नलाई पनि बजेटहरू कहाँबाट विनियोजन गर्ने र कसरी गर्ने र कहिलेसम्म छाप्ने भन्ने निर्णयमा हिजो हामीहरूले कुरा गऱ्यौँ भन्यो भने त्यस्तै गरेर भोलि पनि हामीहरूले यहाँ चाहिँ धामीहरूको मेन गरेर रिलिजियस लिडरहरूको उहाँहरूको पनि कार्यक्रमहरू राख्दैछौँ। उहाँहरूलाई पनि यो बारेमा बुझाउन जरुरी छ कि किशोरीहरूलाई जस्तै अब महिनावारी भएको बेलादेखि लिएर सबै कुरामा प्राय हामीहरूले हेर्ने हो भनिसक्यो भने परापूर्वकालदेखि चलिआएको कुरा हो महिनावारीमा बार्ने चलन। तर त्यसको लागि चाहिँ धामीहरूलाई नै होइन, यो चाहिँ प्राकृतिक नियम हो, यो चाहिँ चलिराख्ने प्रक्रिया हो, त्यसकारण यसलाई चाहिँ यस्तो यस्तो गर्नुपर्छ, म्यानेज गर्नुपर्छ, हजुरहरूले भन्यो भने हुन्छ भन्ने हेतुले भोलि पनि हामीहरूले कार्यक्रम राखेका छौँ। त्यस्तै गरेर चाहिँ उनीहरूको रिलिजियस लिडरहरूको हामीहरूले धनगढीमा आजदेखि वर्कसपहरू चलाएका छौँ। हामीहरूबाट जस्तै अब कमल बजारबाट पनि 5 जना धामीहरू जानुभएको छ, उहाँहरूले वर्कसपहरूमा भाग लिनुहुन्छ। आज र भोलि भाग लिएर आइसकेपछि चाहिँ उहाँहरूसँग पनि बसेर हामीहरूले समन्वय गर्छौँ, कुराहरू गर्छौँ र उहाँहरूले पनि आफ्नो तर्फबाट उहाँहरूले समुदायमा कतिको यो बारेमा चाहिँ जानकारी दिनुहुन्छ। किशोरीहरूलाई चाहिँ यो प्राकृतिक नियम हो, महिनावारी स्वच्छताको कुराहरू बढी गर्नुपर्ने हुन्छ, बार्ने कुराहरू गर्नुहुन्न भन्ने कुरालाई नै फोकस गरेर उहाँहरूको पनि हामीले वर्कसपहरू चलाउँदैछौँ।
समुदायमा विभिन्न कार्यक्रमहरू तपाईँले गरिरहँदा यसको प्रभाव के कस्तो पाउनु भएको छ? कतिको चाहिँ बेनिफिट लिइरहेछन् आम समुदायले, कतिको रूपान्तरण भइरहेको छ, कतिको परिवर्तन भएको पाउनु भएको छ?
हस्, धन्यवाद सर। यसमा चाहिँ हेर्ने हो भनिसक्यो भने चाहिँ रूपान्तरण अब जस्तै जाने हो भनिसक्यो भने पहिला पहिला स्कुलमा किशोरीहरू महिनावारी भइसक्यो भने स्कुलै आउनुहुन्थेन, तर रूपान्तरण सञ्चालन भएदेखि उहाँहरू मजाले स्कुल पनि आउनुहुन्छ। त्यसको साथसाथै चाहिँ उहाँहरूले चाहिँ अब महिनावारी भएको बेलामा उनीहरूले सेनेटरी प्याडहरू माग्नुहुन्थेन स्कुलमा, जबरजस्ती दिएर पठाउनु पर्ने स्थिति थियो। तर उहाँहरू चाहिँ अहिले महिनावारी भइसक्यो भने चाहिँ इजिली उहाँहरूले सेनेटरी प्याडहरू माग्ने, युज गर्ने गर्नुहुन्छ। त्यसको साथसाथै चाहिँ परिवारमा देखेको फरक चाहिँ हामीहरूले पहिला चाहिँ महिनावारी भयो भने छोरीहरूलाई स्कुल पठाउनुहुन्थेन किशोरीहरूलाई, तर अहिले उहाँहरूले चाहिँ महिनावारी भइसकेपछि पनि होइन यो केही होइन, तिमीहरू स्कुल जान सक्छौ भनेर स्कुल पठाउनुहुन्छ। र अब एकैचोटि चाहिँ उनीहरूमा चेन्ज आउनुभन्दा पनि अब पहिला दुध दही दिँदै नदिने भन्ने कन्सेप्ट थियो, त्यो चाहिँ उहाँहरूले घटाउँदै जानुभएको छ र गोठ चाहिँ छैन। अहिले हेर्ने हो भनिसक्यो भने अघि पछि सुत्ने कोठामा नसुते तापनि उहाँहरूले एकदम वेल म्यानेज भएको रुममा चाहिँ सुत्ने गर्नुभएको छ किशोरीहरूले। त्यो पनि परिवारमा आएको रूपान्तरण नै हो, उहाँहरूमा आएको परिवर्तन हो।
जाँदा जाँदै तपाईँ आम किशोर किशोरी अथवा आम समुदायलाई यी सामाजिक विकृति विसङ्गतिहरू जो छन् त्यसलाई परिवर्तन गर्नका लागि के सन्देश दिन चाहनुहुन्छ एउटा सामाजिक कार्यकर्ताको हिसाबले?
हस्, धन्यवाद सर। यसमा चाहिँ के हो भनिसक्यो भने चाहिँ अब उहाँहरूलाई चाहिँ मैले भन्ने भनेको चाहिँ सधैँभरि भन्ने बालविवाह न्यूनीकरण गर्नुपर्ने हुन्छ, बालविवाह गर्न हुन्न। अनि महिनावारी भनेको यो प्राकृतिक नियम हो, महिनावारी स्वच्छतामा चाहिँ हामीहरूले ध्यान दिनुपर्ने हुन्छ। अनि अब जस्तै हेर्ने हो भनिसकेपछि लैङ्गिक हिंसाहरूमा पनि हामीहरू भन्नाले पुरुषभन्दा महिलाहरू धेरै छन्, किशोरीहरू धेरै छन्। त्यसको लागि पनि सबैले आफ्नो तर्फबाट पहल गर्यो भने चाहिँ यो न्यूनीकरण हामीहरूले गर्न सक्छौँ कि, अनि स्वस्थ समाजको सिर्जना हुन्छ कि भन्ने मेरो चाहिँ सोच हो। र मैले सबैलाई आग्रह पनि के भन्छु भनिसक्यो भने चाहिँ हामीहरूले सबैले आफ्नो तर्फबाट पहल गरौँ। हामीहरूले पहल गर्यो भने आजका किशोर किशोरीहरू भोलिका देशका गहनाहरू हुन्, उहाँहरूको बारेमा हामीहरूले बुझौँ, उहाँहरूलाई हामीहरूले स्कुल जानबाट वञ्चित नगरौँ, उहाँहरूले चाहेको कुराहरू उहाँहरूलाई गर्न दिउँ र बालविवाह न्यूनीकरणको लागि, महिनावारी स्वच्छताको लागि चाहिँ हामीले बढी फोकस गरौँ भन्ने कुरा हो।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र आफ्ना विचारहरू सम्प्रेषण गरिदिनु भयो। तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, thank you sir.
हामीले यति बेला सेफ गल परियोजनाका परियोजना अधिकृत दिपा बमसँग कुराकानी गऱ्यौँ र उहाँको यो संवाद तपाईँले देशव्यापी रूपमा अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउनका लागि सेयर गरिदिनु होला। समय सञ्जालमा राख्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला भन्दै यो छोटो संवादबाट प्रस्तोता म हिक्मत नेपाली पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।